के को सुटिङ हो, कस्तो सुटिङ हो, के कस्तो के हो त्यहाँ गएर देखाउँछु है तपाईँहरूलाई ल। हाम्रो लौरेनी आमा पनि अभिनय गर्नुहुन्छ अरे।
लौरेको बुढी सोल्जर हो।
उहाँ हाम्रो जेठी नाना र भेना घरको धनी होइन, लौरे आमा र लौरेनी आमा, ए लौरे बाबु उहाँ बसिराख्नु भएको छ। कान्छाले ड्रोन कहाँ छ खोइ? मेरो बाउ आमाले चाहिँ 5 भाइ 5 बहिनी 10 जनाको बाउ आमा मेरो माइतीपट्टिको। हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आयो तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ हतार छु मेरो छोरा र म कतै छोड्नु, मेरो छोरा र म चाहिँ मेरो दिदीको घर जान लागेको होइन, त्यहाँ चाहिँ सुटिङ हुँदैछ अरे कि। फेरि के को सुटिङ हो, कस्तो सुटिङ हो, के कस्तो के हो त्यहाँ गएर देखाउँछु है तपाईँहरूलाई ल।
म साइकलमा होला।
न यहाँ टेम्पोमा जाने। अनि बेलुकाको 5:30 भइसकेको छ नि त, बेलुकाको सुटिङ अरे। सो हामी चाहिँ ढिलो भइसक्यो, 5 बजीदेखि भन्दै थियो। अनि दिदीलाई कल गरेको सुरु हुन लाग्यो भन्दैछ। अनि म चाहिँ हुरु हुरु गइहाल्छु है। मेरो छोरा चाहिँ यहाँ यहीँ हाँस्दैछ। हामी चाहिँ दुईजना लाग्यौँ। बाई।
हामी चाहिँ दिदीको घर आइपुग्यौँ। सुटिङ हुने चाहिँ यही घरमा है त साथीहरू, हेर्नुहोस् है त अब के हुँदैछ यहाँ। मेरो जेठी दिदीको घर हो यो चाहिँ। भर्खर आइपुग्यौँ।
अरे तपाईँको लाउरेको रोल निभाउनु पर्ने अरे। हाम्रो भेनाको चाहिँ यहाँनिर हेड पनि छ है। खै हाम्रो कान्छु खोइ र भेनाको अनि भिडियो नगरी कहाँ हुन्छ त। आजको मेन भेनाजु सोल्टिनी, यता हाम्रो लौरेनी आमा पनि अभिनय गर्नुहुन्छ अरे।
लौरेको बुढी सोल्जर हो।
यता सुटिङ पार्टी यता हुनुहुन्छ। म भिडियो फोटो भिडियो दुइटा आयो। लु
यहाँ चाहिँ सबै रेडी गर्दै हुनुहुन्छ, क्यामेरा स्यामेरा लाइटिङ साइटिङ यताउता चेक गर्दै हुनुहुन्छ है। यहाँ चाहिँ सुटिङ हुन लागिरहेछ अब।
उहाँ हाम्रो जेठी नाना र भेना घरको धनी होइन, लौरे आमा र लौरेनी आमा, ए लौरे बाबु उहाँ बसिराख्नु भएको छ। तिनीहरू नाच्छ, तिमीहरू तिनजना यहाँ नाच्ने। कान्छा कान्छा नाच्छ, कान्छा नाच्छ, नाच्छ नाच्छ। हाम्रो कान्छा झन् राम्रो नाच्छ। यता हुनुहुन्छ क्यामेरावालाहरू चाहिँ।
उता उता हेर्नु क्यामेरातिर, यता नबोल्नु। चकचक नगर न छोरा।
यहाँ चाहिँ अब नाना र भेनाको अरे सर्ट लिने। नानीहरूको चाहिँ सकिसक्यो, अब नाना र भेनाको चाहिँ पालो है त यहाँ।
कान्छाले ड्रोन कहाँ छ खोइ? माथि छ, माथि उडिरहेछ। सकेको हो। यहाँ त लिपसिङको मात्रै रहेछ। कति टाढा भएन सुबेदार साहबको ड्रेसमा। अब फेरि सुटिङ हुनु बाँकी छ है चर्चमा अरे, त्यो चाहिँ भन्दै हुनुहुन्छ। सुबेदार साहब घरबाट निस्किनु भयो टक्कसँगले है। नाना चाहिँ नजानु हुने हो, तिमीहरू यहीँ बस्दै गर। हाम्रो सुबेदार दाई यस्तो ड्रेस लाएर हिँड्नुभयो। अब सलाम छ सुबेदार साहब, यता हेर्नु भेने, सलाम। देवलाई सलाम गर्दा नानी, देवलाई सलाम गर्दा नानी, सिकाइदिनु त।
उनीहरू जाने होइन, उनीहरू त्यहीँ बस्छ।
हाम्रो भेना हिँड्नुभयो।
जाने होइन तिमीहरू हौ,
तिमीहरू बस्दै गर न, हामी एकछिन चर्च गएर आउँछौँ ल।
बढीसँग।
साथीहरू 8 बज्यो होइन, म चाहिँ घर आइपुगिसकेँ, म र छोरा। अनि के को सुटिङ रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले अलि भिडियोमा अलिअलि क्लिपहरू हाल्छु, थाहा पनि पाइसक्नुभयो होला। मेरो आमा बुवाको चाहिँ 5 भाइ 5 बहिनी होइन, 10 जना छोराछोरीमा मेरो जेठी दिदी क्रिस्चियन लाग्नुभएको क्या। मेरो बाउ आमाले चाहिँ 5 भाइ 5 बहिनी 10 जनाको बाउ आमा मेरो माइतीपट्टिको। सो अनि जेठी दिदी चाहिँ क्रिस्चियन हुनुभएको छ क्या, हुनुभएको पनि धेरै भएको छैन, कति वर्ष भयो भने 8-9 वर्ष त्यस्तै समथिङ भयो होला, धेरै त भएको छैन जस्तो लाग्छ। 8-9 वर्ष, 10 वर्ष धेरै भयो नि, 10 जति भयो होला क्रिस्चियन हुनुभएको छ क्या। अरू कसै हामी क्रिस्चियन छैनौँ, दिदी चाहिँ क्रिस्चियन हुनुभएको छ। अब जुनै धर्मलाई पनि आफ्नो फ्यामिली हो, जुनै धर्मलाई भए पनि हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ होइन। एकअर्कालाई आदर के अरे एकअर्कालाई सम्मान गर्नुपर्ने हुन्छ। अनि अब त्यही माहौलमा चाहिँ क्रिसमस आउँदैछ नि त, अनि त्यहाँ हाम्रो ठुलो दिदीको घरमा चाहिँ सुटिङ गर्नुभएको रहेछ कि चर्चको सबैजना मिलेर। अनि त्यहाँ चाहिँ अब हाम्रो दिदी भेना अनि दिदी भेनाको कान्छी छोरी नाच्ने, अनि दिदी भेना पनि देखिने, अनि गीत पनि त्यस्तै अब क्रिस्चियन गीत नै रहेछ होइन। अनि त्यहाँ घरमा सुटिङ भयो, त्यसपछि चर्चमा गर्ने भनेर चर्चमा सबैजना जानुभयो। म पनि एकछिन गएँ तर बसिनँ, किनभने जाडो जाडो अनि अब यस्तो जाडो हुन्छ भनेर सोचेको थिएँ, बाहिर बसेर धेरै जाडो भयो। अनि छोरा र म चाहिँ आइसक्यौँ, अब चाहिँ सुत्नुपर्ने हुन्छ, खाना पनि उतै दिदीकोमै खायौँ। अनि यति दिनसम्म भिडियो र साथ दिनुभयो, धेरै धेरै धन्यवाद साथीहरू होइन। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, अनि मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला।